नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। एमाले र कांग्रेस यी दुई यस्ता दल हुन् जसको हालीमुहाली दशकौंदेखि नेपाली राजनीतिमा छ। पछिल्लो समय यिनै दुई दलबाटै आलो पालोमा एउटै अनुहार दोहोरिएर प्रधानमन्त्री हुँदै आएका छन्। तर यो भिडमा 6 महिना नपुगेको एउटा फुच्चे दल रासोपा पहिलो चुनावबाटै 20 सिटसहित संसद छिर्यो। झन यसका सभापति रवि लामिछाने त सर्वाधिक जनमत पाउने नेता बने। यति मात्र कहाँ हो र, 2 वर्ष नपुग्दै रवि दोहोरिएर गृहमन्त्री समेत भए। यसरी राजनीतिमा उदाउँदै गरेका उनै रविलाई अहिले सहकारी प्रकरण भारी परेको छ। त्यो पनि संसदका दुई ठूला दल र पुराना दल कांग्रेस र एमालेबाटै। कांग्रेस रविले सहकारी ठगी गरेको हो भन्दै उनलाई जेल हाल्न खोजिरहेको छ अनि एमाले पनि रविलाई थुन्नुपर्छ भन्ने पक्षमा छ। झन प्रधानमन्त्री ओली त रविलाई थुन्ने एक सूत्रीय मिसनमा छन् भन्दा पनि फरक पर्दैन, किनभने ओलीले अहिले जसरी नै रविलाई सकाउने नीति बोकेर उनलाई पक्राउ गर्न गृहमन्त्री र प्रहरी प्रमुखलाई आदेश दिएको चर्चा छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रवि थुन्ने कांग्रेसको दाउमा ओलीले दिए ग्रीन सिग्नल। रवि सिध्याउन ओलीले पनि थाले एक सूत्रीय मिसन। पीडितलाई न्याय दिन छाडेर रवि विरुद्ध लाग्दै सरकार। गोर्खा मिडियाका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ गरिसकेको सरकारले अब रवि लामिछानेलाई पनि सहकारी प्रकरणको अनुसन्धान भन्दै पक्राउ गर्ने तयारी गरेको छ। छवि र रवि दुवै गोर्खा मिडियाका व्यावसायिक साझेदार थिए। छवि संस्थापक सेयरधनी थिए भने रवि 2077 चैतमा लगानीकर्ता बनेर गोर्खा मिडियामा भित्रिएका थिए। सहकारीको करोडौं रकम गोर्खा मिडियामा ल्याएको कसुरमा तत्कालीन सञ्चालक मध्येका एक छवि पक्राउ परेपछि अब रविलाई पनि पक्राउ गरेर थुन्ने सरकारको दाउ छ। ओली कांग्रेसले भने जसरी नै रविलाई सहकारी ठग प्रमाणित गर्न चाहन्छन्। यसैका लागि ओलीले रविलाई सक्न खोजेका हुन्। कांग्रेससँग सत्तामा गठजोड भइसकेपछि रविलाई डाम्न ओलीलाई राजनीतिक रूपमा सजिलो छ। कांग्रेस एमाले मिलेर रविलाई सहकारी ठगको बिल्ला भिराउन खोजिएको छ। तर गोर्खा मिडियाको खाताबाट पैसा निकाल्न चेक काटेकै बहानामा रविमाथि कारवाही गरे भोलि जनताले उठाउने प्रश्नको जवाफ दिने हैसियत नहोला भन्ने डर दुवै पार्टीलाई छ। तथापि छवि पक्राउ परेकै दिन रविलाई पनि पक्राउ गर्न सरकारले प्रहरी खटाएको चर्चा चल्यो। यही हल्लाले रविलाई पिरोलियो। लगत्तै उनले पार्टी कार्यालयमा नेता कार्यकर्ता डाके। रवि पक्राउ हुँदैछन् भन्ने हल्ला यसरी फैलिएको थियो कि एकैछिनमा रासोपाको कार्यालयमा रविका सयौं शुभचिन्तक पुगे। भिडको घेराभित्र रहे पनि रविलाई आफूलाई पक्राउ गरिहाल्छन् कि भन्ने डर थियो। पूर्व बिजनेस पार्टनर छविलाई पक्राउ गरी पोखरा पुर्याएको प्रहरीले अब आफूलाई पक्राउ गर्ने हो कि भन्ने आंकलन र आशंकाले रविले भाषण गर्दै भनेका थिए, म विरुद्ध षड्यन्त्र भयो, सहकारी पीडितलाई न्याय दिन छाडेर सरकार मलाई सिध्याउन खोजिरहेको छ।
जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने, राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ। त्यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन।
आफूमाथि राजनीतिक प्रतिशोध साध्न खोजेको आरोप लगाउँदै रविले सहकारीका बचतकर्ताका लागि उनीहरूको रकम फिर्ता गर्न छाडेर सरकारले केवल आफूलाई खेदेको भनेर लगाएको आरोप केही हदसम्म सत्य साबित हुँदैछ। हजारौं बचतकर्ताको रकम फर्काउन न सरकारले कुनै पहल गरेको छ, न त लगातार रविको खेदो खन्ने कांग्रेस र एमाले नै केही बोलेका छन्। विशेष गरेर कांग्रेसले सहकारीको सबै आरोप रविको थाप्लोमा हालेर एकोहोरो खेदो खनिरहेको छ। अनि यही बेला प्रधानमन्त्री बन्नु अघि रविकै साथ पाएर सरकार छिरेको एमाले र ओली अहिले उनै रविलाई कांग्रेसले भने जसरी नै जेल हाल्ने ध्याउनमा छन्।
छानबिन समितिले, संसदीय छानबिन समितिले असाध्यै गहन अध्ययन गरेर तोकेकै समयमा प्रतिवेदन बुझाएको छ। सदनमा सभापति सूर्य थापाले त्यहाँ प्रस्तुत गर्नुभएको छ, बुझाउनु भएको छ। सभामुखले यसलाई अक्षरशः कार्यान्वयन गर्नको निम्ति सरकारलाई निर्देशन दिइसक्नु भएको छ र सरकारले यो प्रतिवेदनलाई हामी अक्षरशः कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। र त्यहाँ के भनिएको छ भने करिब करिब विभिन्न सहकारीबाट मलाई लाग्छ 80-85 करोड होला त्यो चाहिँ ग्यालेक्सी टेलिभिजनमा त्यो पैसा आएको छ। त्यो पैसा आएर हिँडेमिना भएको छ। त्यो पैसा उनीहरूले सहकारीमा फिर्ता गर्नुपर्छ, फिर्ता नगरे उहाँहरू कारवाहीमा पर्ने भनेको त स्पष्ट लेखिया छ त। त्यसैले गर्दाखेरि हाम्रो कुरा के हो भने प्रतिवेदनमा जे कुरा उल्लेख गरिएको छ त्यो प्रतिवेदनलाई अक्षरशः सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा नै हो।
संसदीय छानबिन समिति बन्नु अघि रवि सहकारी ठगीमा संलग्न छन् कि छैनन् भन्ने धेरैलाई जिज्ञासा थियो, तर समितिले दिएको प्रतिवेदनले प्रष्ट भनेको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण नभेटिएको, अर्थात् रविले सहकारीको रकम नठगेको प्रतिवेदनले प्रष्ट भन्छ। बरु जीवी राई लगायतको समूहले सहकारीबाट गैरकानुनी रूपमा ल्याएको रकम गोर्खा मिडियामा आइसकेपछि खर्च गरेकोमा चाहिँ रविमाथि कारवाहीको सिफारिस भएको छ। तथापि प्रतिवेदनले प्रश्न पारेको कुरालाई तोडमोड गरेर कांग्रेसले अहिले पनि रवि थुन्ने मनसाय बनाउँदै उनी विरुद्ध लगातार प्रहार गरिरहेको छ। अनि यही बेला रविप्रति ओलीले पनि धारणा फेर्दै एक सूत्रीय मिसन जस्तो उनलाई जसरी पनि जेल हाल्ने दाउ कसेका छन्। कांग्रेसका नेताको दबावले ओली र गृहमन्त्री लागेर रविलाई आज भोलि नै पक्राउ नगर्लान् भन्न सकिने अवस्था छैन।
अराजकतामाथि अराजकता त थप्ने काम हुन्छ। त्यसकारण उहाँले त अझ के हो भने अनुसन्धान गर्नुहोस् भनेर सहयोग गर्नुहुन्छ। गल्ती गरेको छैन भने किन चाहिँ मतलब केही डराउनु पर्ने त कुनै कारण छैन। अनि के अरे एउटा सहकारीबाट आफूले नै हस्ताक्षर गर्ने एकाउन्टमा पैसा आउँछ, अनि त्यो पैसा हस्ताक्षरकर्ताले यत्रो उति कम्पनी यहाँ गरेर मैले कतिवटा चेकमा हस्ताक्षर गर्छु दिनु, अनि त्यो त्यहाँ आएको पैसा कहाँबाट आयो भनेर मलाई थाहा हुँदैन। मैले डाका डालेर चोरी गरेर कोही मान्छेले मेरो एकाउन्टमा पैसा हाल्यो भने आयो मैले चलाइदिएँ भन्ने, उहाँलाई त्यस्तो हो भनेर त्यतिखेरै यो कर्जा बुक भएको छैन, होइन, सेयर रकम होइन, किनभने सिधै कोअपरेटिभको चेकबाट जम्मा भएको त सेयर रकम हुन सक्दैन, सेयर रकम होइन, कर्जा मैले हस्ताक्षर गरेको छैन, कोअपरेटिभबाट यहाँ आयो भनेपछि तुरन्त कोअपरेटिभका नाममा चेक काटेर फिर्ता गर्नु पर्दैन। फाइनेन्सियल डिसिप्लिन त्यही होइन, अहिले ठुला कुरा गर्ने।
किन रविलाई पक्रन चाहन्छन् कांग्रेस एमाले? प्रतिवेदनले रविले सहकारीको रकम ठगी गरेको प्रमाण नभेटेको भनिसकेको अवस्थामा पनि उनलाई पक्राउ गर्न कांग्रेसले दबाब दिनु अनि ओलीले पनि होमा हो मिलाउनुलाई सुरुवाटै बुझ्नुपर्ने हुन्छ। रवि 2080 फागुन 23 गते दोस्रो पटक उपप्रधान एवं गृहमन्त्री बने। सहकारी ठगी सम्बन्धमा रविको नामै किटेर संसदीय छानबिन समिति बनाउनु पर्ने माग चर्काएर प्रतिपक्षी कांग्रेसले गत चैत 3 गतेदेखि निरन्तर संसद अवरुद्ध गर्यो। त्यति बेलासम्म पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीका बचतकर्ताले पैसा अपचलन गर्नेहरू विरुद्ध प्रहरीमा जाहेरी दिँदा रविको नाम थिएन। जबकि पोखराको सूर्यदर्शनले 2080 असोज 17 गते कास्की जिल्ला अदालतमा र सुप्रिमको हकमा 2081 वैशाख 3 गते रूपन्देही जिल्ला अदालतमा रवि गृहमन्त्री हुँदा नै मुद्दा दर्ता गरिएको थियो। यी दुवैमा रविको नाम थिएन। ती मुद्दा दर्ता भएपछि केही पूर्वपक्षमा गए भने जीवी राईसहित केही फरार भए। अहिले पनि दुवै जिल्ला अदालतमा विचाराधीन रहेको मुद्दामा रवि प्रतिवादी होइनन्। तथापि कांग्रेसले समिति बनाउनै पर्ने र त्यसमा रविको नाम मुछ्नै पर्ने अडान कसेर बसेको थियो। उसको यही अड्डीले बजेट रोकिने अवस्था आएपछि 2081 जेठ 15 गते दलहरू संसदीय छानबिन समिति गठन गर्ने निष्कर्षमा पुगे। एउटा मुद्दाले संसद नै बन्धक बन्नुभन्दा समिति बनाउन रासोपा पनि तयार भइदियो। रवि विरुद्ध संसदीय छानबिन समिति गठन गरे पश्चात उनलाई सरकारबाट हटाउने चलखेल भयो। खास गरी गृहमन्त्री हुँदा रविले भ्रष्टाचारजन्य केही विषयमा महत्त्वपूर्ण एक्सन लिएका थिए। बाल मन्दिर, टिकापुर, पतञ्जलि, बृहत जनकपुरको जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी काण्डको पुनः अनुसन्धान इत्यादिमा उनले हात हाले। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा त पक्राउनै परे।
तर उनको नेक्सस उच्च राजनीतिक नेतृत्वसम्म रहेको देखिएपछि कांग्रेस सभापति शेरबहादुर देउवा र डाक्टर आर्जु राणा देउवा रातारात ओली निवास बालकोट जानुपर्ने बाध्यतामा पुगे र यसको भोलिपल्टै सरकार परिवर्तन भयो। यसरी कांग्रेसले मुठीमा लिएका ओली अहिले समितिको कार्यादेशमा सहकारी अनियमिततामा संलग्न भएको भनिएका रविलाई कार्यादेशभन्दा बाहिर गएर अर्कै प्रसङ्गमा जबरजस्ती मुछेर पक्राउ गरेर थुन्न चाहन्छन्। राजनीतिक दाउपेच र व्यक्तिगत प्रतिशोधको नियत राखेर शक्तिमा भएका ओलीले रविमाथि कारबाहीको चक्रव्यूह रच्न सक्ने देखिएको छ। जस अनुसार कांग्रेससँग मिलेर सत्ता यात्रा गरिरहेको सिंगो एमाले सहित ओली रविलाई थुन्ने भन्दै लागि परेका छन्। यसबाट एउटा कुरा के क्लियर हुन्छ भने सहकारी बचतकर्तालाई न्याय दिने भन्दा पनि ओली कांग्रेसले जसरी नै रविलाई डाम्ने एक सूत्रीय मिसन बनाएर हिँडिरहेका छन्, जबकि रवि बाहेक अन्य धेरै व्यक्तिको सहकारी ठगीमा संलग्नता देखिएको छ। सहकारीको प्रतिवेदनले नै 40वटा सहकारीमा बचतकर्ताको करिब 88 अर्ब रुपैयाँ अपचलन भएको औँल्याएको छ। तर प्रधानमन्त्री ओली हुन् वा गृहमन्त्री रमेश लेखक, यी दुवै अहिले वास्तविक सहकारी ठगीलाई कारवाही गर्ने भन्दा पनि रविलाई समातेर थुन्न चाहन्छन्। जबकि रवि कुनै सहकारीका सञ्चालक त के सदस्य समेत होइनन्। तर ओलीको आदेश पाएपछि गृहमन्त्री लेखक र प्रहरी प्रमुख बसन्त कुँवरले रवि पक्राउ गर्न कास्की प्रहरीलाई आदेश दिएको समेत चर्चा चलिसकेको छ। रमेश त आफै नै विगतमा संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै आवाज उठाउने व्यक्ति पनि हुन्। यस्तोमा अहिले उनी गृहमन्त्री हुँदा कांग्रेसको सोच अनुसार रविलाई थुन्न उनी सक्रिय हुँदै आएका छन्। ओलीले पनि रविलाई पक्राउ गर्ने अनुमति दिएपछि लेखक रवि पक्राउ गर्ने तयारीमा छन्।
नेपाली काङ्ग्रेसको ठगलाई कारवाही गर्नुपर्छ भन्ने आशय भनेको ठगहरूबाट पीडित भएका जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा हो। मानिस जेल जाँदैमा मात्रै तिनले न्याय पाउँदैनन्। त्यसलाई सरकारी तौरबाट पनि सरकारले केही कम्प्रोमाइज गरेर उनीहरूलाई राहत हुने किसिमले क्षतिपूर्ति, उनीहरूको चाहिँ जो ठगिएको रकम छ त्यसको रिइम्बर्स, त्यसको क्षतिपूर्ति दिनुपर्छ, त्यो दिलाइदिनुपर्छ। र कारवाहीको दायरामा जो जो ठगहरू छन्, जो कृत्य जालसाजीमा फँसेका छन्, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा संसदीय छानबिन समितिले पनि एक खाले आदेश नै दिएको छ, सुझाव नै दिएको छ र त्यो सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा।
यसरी छवि पक्राउ पर्दा र रविलाई पनि पक्राउ गर्ने तयारी गरिरहँदा उनीहरूका साझेदार जीबी भने फरार छन्। जीबी विरुद्ध भने गत वर्ष नै पक्राउ पूर्जी जारी भइसकेको छ। जीबी मलेसियामा लुकेर बसेको भनिए पनि प्रहरी प्रधान कार्यालयले एसपीको कमान्डमा दुईजना उता पठाउँदा रित्तो हात फर्किनु परेको थियो। तथापि रविलाई पक्राउ गरेर कारबाही अघि बढाउँदा जीबीको बयान अनिवार्य देखिएपछि उनलाई पक्राउ गर्न सरकारले खोजेको चर्चा छ। तर जीबी सरकार र रविले नै सूचना चुहाएपछि मलेसियाबाट भागिसकेको हुन सक्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
केही दिन अगाडि सायद सिबिआईको एसपी साहबको टोली गएर आयो क्यारे, उहाँले मैले भने जस्तै प्रतिवेदन चाहिँ आएको जस्तो मलाई लाग्छ। त्यो प्रति उहाँहरूले के भन्नुभएको छ, त्यहाँबाट मलेसियन प्रहरीसँग बुझेर आइसकेपछि then गृहमन्त्रीले नै, रवि लामिछाने गृहमन्त्री हुँदा नै उहाँले नै अनुसन्धान प्रक्रिया चाहिँ नि बिथोल दिनुभयो। त्यो सूचना उहाँले चुहावट गर्ने बित्तिकै त्यो व्यक्तिले आफ्नो साबिकको लोकेसन चाहिँ नि परिवर्तन गरिसक्यो। अहिले मलेसिया र सिङ्गापुरको सिमाना कुनै चाहिँ टापुमा बसिरहेछ भन्ने कुरा यो डेलिबरेटली चाहिँ नि हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, नभए एउटा राज्य यति कमजोर अवस्थामा चाहिँ नि छ होला त एउटा अपराधी पक्राउ गर्न नसक्ने, यस्तै प्रकृतिको योभन्दा पनि जघन्य प्रकृतिको अपराधमा संलग्न भएका व्यक्तिलाई 6 महिना 1 वर्षको बिचमै मलेसियाबाट नै नेपाल गभर्मेन्टले ल्याएको हो।
यसरी कांग्रेस र सिंगो एमाले सहित ओलीले रविको एकोहोरो खेदो खन्नुको पछाडि कतै न कतै ओली र कांग्रेसलाई रविसँगको इख देखिन्छ। दशकौंदेखिको राजनीतिक यात्रा गरेर बलियो, पुरानो र ठूला पार्टीका रूपमा स्थापित भएका आफूहरूलाई 2 वर्षको फुच्चे दलले पाखा लगाउने डर उनीहरूलाई भएको हुन सक्छ। लामो समयदेखि योगदान गरेर परिवर्तन ल्याएको जस खाँदै आएका कांग्रेस र एमालेलाई रविको नयाँ पार्टी भारी परेपछि यसको सभापतिसँग रिस उठ्नु नौलो थिएन। लगातार कांग्रेस र एमाले नै आलो पालो प्रधानमन्त्री पाउने, एउटै अनुहार दोहोरिरहन पाउने अनि देशको राजनीतिको डाडु पुन्याउने आफैले चलाएकालाई अहिले रविको राजनीतिमा उदयपछि खुम्चिँदै गएको भान भएर हुन सक्छ उनको राजनीति सक्न रविलाई पाखा लगाउने दाउ भइरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, प्रधानमन्त्री ओली अहिले समितिको कार्यादेशभन्दा बाहिर गएर रवि पक्राउ गरेर थुन्न चाहेको देखिन्छ। राजनीति दाउपेच र व्यक्तिगत प्रतिशोधको नियत राखेर शक्तिमा भएका बेला ओली रविमाथि कारवाहीको चक्रव्यूह रच्न कांग्रेससँग मिलेको कतिपय तर्क गर्छन्। यसबाट एउटा कुरा चाहिँ के क्लियर हुन्छ भने सहकारी बचतकर्तालाई न्याय दिने भन्दा पनि ओली र कांग्रेस जसरी भए पनि रविलाई डाम्ने एक सूत्रीय मिसन बनाएर हिँडेका छन्।
जबकि रवि बाहेकका अन्य धेरै व्यक्तिहरूको सहकारी ठगीमा संलग्नता देखिएको छ, तर ओलीलाई ती अरू पक्राउ गरेर कारबाही गर्नमा चासो छैन। यस्तोमा ओलीको रविप्रति इगो कारण भएको त होइन भन्ने आशंका उब्जिएको छ, जो स्वाभाविक पनि हो। कार्यक्रममा एकैछिन ब्रेकपछि बालेनले सुधार्न चाहेर पनि व्यवस्थित नभएको काठमाडौँको फुटपाथ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। काठमाडौँमा बालेन शाह मेयर निर्वाचित भएर आएपछि उनले फुटपाथ र सडक सिगार्न निकै प्रयास गरे। बालेनले फुटपाथ विस्तारको योजना ल्याएर यसमा व्यापार गर्न नदिने अभियान नै चलाए। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन भनेर बालेनले यसलाई पैदल यात्रु मैत्री बनाउन हरसम्भव प्रयास पनि गरे। तर देशकै राजधानी रहेको काठमाडौँमा फुटपाथ अतिक्रमण रोकिएको छैन। अझै पनि फुटपाथमा कतिले व्यापार गर्छन्, कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर ढाक्ने गरेका छन्। यस्तोमा बालेनले थालेको अभियानले तीव्रता लिन सकेको छैन। कहिले कतैको अवरोध त कहिले कसैको विरोधले काठमाडौँका फुटपाथ पूर्ण व्यवस्थित हुन नसकेको हो, जसका कारण पैदल यात्रु सडकबाट हिँड्न बाध्य छन्। यही कारणले दुर्घटनाको जोखिम काठमाडौँमा बढ्दो छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। फुटपाथ चिटिक्क पार्ने बालेनको योजनाले लिन सकेन गति। काठमाडौँका फुटपाथमा कतै निर्माण सामग्री, कतै व्यापार। अव्यवस्थित फुटपाथले बढायो जोखिम, पैदल यात्री मर्कामा। यो दृश्य हो देशको राजधानी काठमाडौँको, जहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण आवत जावत गर्छन्। तर देशको राजधानी भएर पनि काठमाडौँका फुटपाथ व्यवस्थित छैनन्। मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। फुटपाथ विस्तार गरेर पैदल यात्रीलाई हिँड्न सहज बनाउने उनको धोको थियो, तर कहिले कसको त कहिले कतैको अवरोधका कारण उनको योजना अनुसार फुटपाथ सुधार हुन सकेको छैन, जसका कारण पैदल यात्रुलाई सबैभन्दा बढी सास्ती हुने गरेको छ। काठमाडौँका कतिपय फुटपाथमा निर्माण तथा भवन निर्माणका सामग्री थुपारिने क्रम रोकिएको छैन। अझ कतिपय स्थानमा त फुटपाथ नै नहुँदा पैदल यात्रुले सास्ती खेप्नु परेको छ। साँझको बढ्दो सवारी चाप, यात्रुको भिड अनि फुटपाथ पसलले गर्दा राजधानीका मुख्य बजार हिँड्न नसकिने अवस्थामा पुगेको छ।
यो धेरै ठाउँमा बाइकहरू पनि पार्किङ गरेको हुन्छ, यस्तो सामानहरू राखेको हुन्छ, यात्रुहरूलाई साह्रै कठिनाइ हुन्छ। त्यसो भएको हुनाले यसलाई फुटपाथ बाटोमा क्लियर गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। हिँड्न त फुटपाथमा सामान फाल्दाखेरि असहजै हुन्छ यात्रुहरूलाई।
साँझको बढ्दो सवारी चापका बेला यात्रुको भिड अत्याधिक हुन्छ। त्यही बेलामा फुटपाथ पसलेहरूले पसल थापेका हुन्छन्, जसले गर्दा मुख्य बजार क्षेत्रका फुटपाथमा हिँड्न नसकिने अवस्था हुन्छ। साँझमा सडकभन्दा फुटपाथ जाम हुन्छ। नगर प्रहरीले सडकमा व्यापार गर्दा खेदाउन थालेपछि अहिले धेरै व्यापारी सामान बोकेरै व्यापार गर्दै आएका छन्। सडकमा झोला बोकेर सिक्री, लकेट र पालिससम्मका सिँगारका सामग्री बोकेर बेच्नेको पनि उस्तै लस्कर लाग्ने गरेको छ। फुटपाथ बजारका कारण सार्वजनिक यातायात पार्क गर्न र रोक्न समेत कठिन हुने गरेको छ। दैनिक 2-3 घण्टा मात्रै फुटपाथ खुल्ला हुँदा आम्दानी घटेको भन्दै धेरै पलायन भएका कथा पनि छन्। काठमाडौँको रत्नपार्क, असन, इन्द्रचोक, बसन्तपुर, कोटेश्वर क्षेत्रका हजारौं व्यापारी सडक व्यापारमा आश्रित छन्। काठमाडौँमा अहिले कतिपय फुटपाथ व्यवस्थित छैनन्। कहीँ बिजुलीका पोलले बाटो छेकेको छ भने कतै निर्माण सामग्री राखिएका छन्। अझ केही स्थानमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य हुनु परेको छ।
सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथहरूको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकको मर्मतमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतोपुल, रातोपुल लगायतका क्षेत्रमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथहरू वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानमा पनि फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन। फुटपाथ नै छेकिने गरी बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्स, बिजुलीका पोल, विभिन्न निर्माण सामग्री राखिएका छन्। यसरी फुटपाथ व्यवस्थित नहुँदा पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको छ। फुटपाथ पैदल यात्रुलाई हिँड्नका लागि बनाइएको हुन्छ, जहाँ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्धवृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सवारी चालक, पैदल यात्री सबै समस्यामा पर्ने गरेका छन्। सडकको भागलाई छुट्याएर बनाएका फुटपाथ समेत अतिक्रमण हुँदा पैदल यात्रुलाई शास्ति हुने गरेको छ। यस्तोमा कैयौँले फुटपाथमा भएको अतिक्रमण तत्कालै हटाउनु पर्ने बताएका छन्। काठमाडौँमा फुटपाथ व्यवस्थापन अहिले बालेनका लागि चुनौतीको रूपमा देखिएको छ। लामो समयदेखि चलाइएको फुटपाथ व्यवस्थापन अभियानले अझै पनि पूर्ण रूपमा फुटपाथलाई व्यवस्थित गर्न सकेको छैन। अझै पनि कतिपय क्षेत्रमा बिहान र साँझको मौका छोपेर फुटपाथमा व्यापार हुँदै आएको छ। यस अलावा फुटपाथमा निर्माण सामग्री राख्ने, सवारी पार्किङ गर्ने पनि पूर्ण रूपमा हट्न सकेको छैन। यसो हुनुमा महानगरको बेवास्ता भन्दा पनि अटेरी र लापरवाही व्यापारी कारण रहेको कतिपय तर्क गर्छन्।
फुटपाथ व्यवस्था नियमसङ्गत राज्यले तोकेअनुसार हो भने त्यसलाई नियमलाई नआएको कुरालाई म मान्न सक्दिनँ। नियमसँग त महानगरपालिकाको नियमलाई मानेर फुटपाथ व्यवहार गर्न उचित ठान्दछु। फुटपाथमा हिँड्नु त अप्ठ्यारो भइहाल्छ नि, पैदल यात्रीहरूलाई अप्ठ्यारो छ, गाजङगुजुङ छ, वातावरणीय असहजहरू छ। आफ्नो फुटपाथमा हिँड्दाखेरि जुन व्यक्तिगत सुरक्षाको पनि अलिकति कमी कमजोरी नै हुन्छ। फुटपाथमा हिँड्दाखेरि आफ्नो शारीरिक मनस्थितिलाई पनि कता कता धकेलिदिन्छ जस्तो लाग्छ मलाई। पार्किङ गर्नु राम्रो होइन, पार्किङले।
हुन त फुटपाथ व्यवस्थित भए पनि कतिपयले यसको उपयोग गरेको पाइँदैन। भनेका फुटपाथबाट नहिँडी मानिसहरू सडकबाट हिँड्ने गरेका छन्, जसले ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदै आएको छ। यस्तोमा फुटपाथका अतिक्रमण हटाए अनि ट्राफिक व्यवस्थापन गर्न सकेमा सडकसँगै फुटपाथको जाम घट्ने यातायात महासङ्घका पदाधिकारीहरू बताउँछन्।
कुनै पनि व्यापारीहरूको, साना व्यापारी, सानो तल्लो तहको फुटपाथ व्यापारीदेखि माथिसम्मको सबै व्यापारीहरूलाई व्यवस्थापन गर्ने स्थानीय सरकार, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, जो कुन कुन नगरपालिका पर्छन्, रिङ रोड वरिपरि उपत्यकामा भक्तपुर नगरपालिका, टोखा नगरपालिका, होइन, जुन जुन नगरपालिकाहरू छ त्यो नगरपालिकाले पसलहरूको लागि, फुटपाथे पसलहरूका लागि छुट्टै व्यवस्थापन गर्नुपर्छ। अब सडक बाटोमा चाहिँ राखिएको कारणले गर्दा हो, तपाईँले भने जस्तो एक त के भन्छ भने मेन बाटोमा यात्रुवाहक सवारी साधन हिँड्ने बाटोमा मोटरसाइकलहरूको चाहिँ ज्यादती एकदम ह्वात्तै बढेको छ। अनि त्यसमा दायाँ बायाँका चाहिँ सडकमा बेलुकाको टाइममा चाहिँ ह्वात्तै के भन्छ फुटपाथमा राख्ने साना साना व्यापारीहरूले चाहिँ बेलुका सामान बेच्ने बाटोमा ल्याइसकेपछि त्यो सवारी साधन हिँड्न अस्तव्यस्त हुन्छ र त्यसमा दुर्घटना निम्तिने पनि त्यत्तिकै हुन्छ। मानिसहरू ज्याक छेडेर चाहिँ बाटो काट्नुपर्ने परिस्थिति छ। सार्वजनिक सवारी साधन, सर्वसाधारण पब्लिक चढ्ने सवारी साधन समयमा आवत जावत गर्न सक्दैन, किनभने ट्राफिकको व्यवस्थापन जाम भइसकेपछि, मोटरसाइकलको र साना गाडीको जाम भइसकेपछि त्यो जुन यात्रुवाहक लिएर हिँड्ने यात्रु वाहक गाडीले चाहिँ सही ट्र्याक नपाउँदा सही समयमा पुग्दैन। सही समयमा नपुगेपछि मानिस चाहिँ के मानिसको चाहिँ आकर्षण सार्वजनिक सवारी साधनमा घट्न जान्छ। त्यस कारणले त्यसलाई बढावा दिनको लागि पनि अहिले हामीले सरकारसँग, निकायसँग सार्वजनिक सवारी साधन, मास ट्रान्सपोर्ट, ठुलो सवारी साधनको व्यवस्थापन गर्नुपर्छ। ठुलो सवारी साधन कुन कुन वर्गीकरण हिजो गरेको अवस्था पनि थियो, त्यो वर्गीकरण लागू पनि भएन। यातायात मन्त्रालय र विभागले, यातायात मन्त्रालय फोकस गरेर सङ्घीय यातायात मन्त्रालय र तत्त निकाय विभाग हो, या चाहिँ के भन्छ भने प्रदेश होस्, त्यसले यातायात क्षेत्रलाई चाहिँ सार्वजनिक यातायात क्षेत्रलाई प्रायोरिटीमा राखेको छैन, प्राथमिकतामा राखेको छैन। प्राथमिकतामा नराख्दैखेरि यो चाहिँ एउटा कोलाहलको परिस्थिति सिर्जना भएको छ। न व्यवसायी सन्तुष्ट छन्, न त्यसमा काम गर्ने मजदुर सन्तुष्ट छन्, न यात्रुहरू जसले यात्रा गर्छन् त्यो र बटुवा बाटोमा हिँड्ने मान्छे कोही पनि सन्तुष्ट भएको अवस्था छैन। यसलाई व्यवस्थापन चाँडै गर्नुपर्छ, नत्र चाहिँ कोलाहलको कन्डिसन आउँछ।
महानगरले दैनिक गुजारा धान्न मुस्किल पर्ने सहरिया गरिबहरूको मर्काका कारण सडक व्यापारमा पूर्ण प्रतिबन्ध लगाउन सकेको छैन, तर दिनभर भने सडक व्यापार प्रतिबन्धित छ। हरेक दिन साँझ 5 बजेपछि भने फुटपाथ बजार खुल्ला हुन्छ। फुटपाथ अतिक्रमण हुँदा पैदल यात्रु मूल सडकबाट हिँड्न बाध्य छन्। फुटपाथ पैदल यात्रुका लागि हिँड्नका लागि बनाइने भए पनि काठमाडौँका अधिकांश क्षेत्रका फुटपाथ पैदल यात्रु मैत्री छैनन्। देशको राजधानी काठमाडौँमा देश तथा विदेशका मानिसहरू घुम्नका लागि आउने गरेका छन्, तर यहाँको अव्यवस्थित फुटपाथले उनीहरूलाई समेत दिक्क बनाउने गरेको छ। फुटपाथ अतिक्रमणले काठमाडौँ कुरूप बनेको भन्दै यसलाई चिटिक्क बनाउन मेयर बालेन शाहले धेरै प्रयास गरे, तर सुन्दर महानगरको कल्पना लिएर उनले बनाएका धेरै योजनामा कहिले कसले त कहिले केहीले अवरोध गर्दा बालेनले सोचे जसरी फुटपाथ विस्तार हुन सकेको छैन। तथापि उनले जे जति प्रयास गरिरहेका छन् ती राम्रा छन्। त्यसैले थालेका योजनाहरू किनारा नलागुन्जेल त्यसमा दिएको चासो निरन्तरता दिन महानगरको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट। हो, काठमाडौँका मेयर बालेन शाहले फुटपाथ व्यवस्थित गर्न हरसम्भव प्रयास गर्दै आएका छन्, तर अझैसम्म पनि फुटपाथ व्यवस्थित हुन सकेको छैन। देशको राजधानी भएर पनि काठमाडौँमा फुटपाथ अतिक्रमणमा परेका छन्। यति मात्र होइन, पैदल यात्री हिँड्न बनाइएको फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ। यति मात्रै पनि होइन, कति ठाउँमा त निर्माण सामग्री नै थुपारेर फुटपाथको अवरोध पनि हुँदै आएको छ, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा परिरहेका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।